रुपन्देही ३ को आसन्न उपनिर्वाचन रोचक र घोचक बन्दै काँग्रेसको मुख्य चुनौती नै रास्वपा, डाक्टर लेखजङ लगायतका उम्मेद्वार चर्चामा, बालकृष्ण खाँडको विकल्प खोज्ने काँग्रेसलाई हम्मे हम्मे। रुपन्देही ३ को उपनिर्वाचनले नेपाली राजनीति नै तताइरहेको अवस्थामा प्रमुख राजनीतिक दलहरू फेरि शक्ति परीक्षणको मैदानमा होमिँदैछन्। 2079 को आम निर्वाचनमा ठूलो जनादेश प्राप्त गरेका प्रमुख दलहरू अहिले फेरि आपसी भिडन्तमा आम्ने सामने हुने तयारीमा छन्। उता नयाँ दलहरूले पनि सशक्त चुनौती पेश गर्दै कुनै कसर बाँकी राखेका छैनन्। यही कारण आसन्न उपनिर्वाचन विशेष रोचक, घोचक र निर्णायक बन्ने देखिँदैछ।
गर्छु भन्ने मान्छेले जेल हाल्ने यो नेताले आफूले खने खाल्टोमा आफै परे के सबभन्दा, हो कि नै? त्यतै दुई दुईचोटि प्रधानमन्त्री भएको मान्छेले जेल हाल्ने हो त भन्नु त। त्यही भएर मान्छेले सही के हो झुटको सबै पत्ता लगाइसक्यो के। त्यही भएर हामी नजाने मान्छे पनि जबरजस्ती हामीलाई कसैले यो पार्टीमा जाऊँ न भनेर कसैले भनेर आएको होइन दाइ। हामी त घन्टी त आफै खोज्दै हिँडेछौँ के।
यसलाई रास्वपा र नाउपा जस्ता दलहरूले आगामी 2084 को आम निर्वाचनको पूर्वाभ्यास मात्र नभई जनमत परीक्षणको रूपमा तयारी गरिरहेका छन्। कतिपय त यसलाई प्रारम्भिक जनमत सङ्ग्रह नै मानिरहेका छन्। यस प्रतिस्पर्धामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, मधेसी मोर्चा, नाउपा, रेशम चौधरी पक्षदेखि काठमाडौँका मेयर बालेन शाहसँग नजिकका उम्मेद्वारसम्म मैदानमा होमिने चर्चामा छन्। तर रास्वपाले भने 9 जना आकांक्षी उम्मेद्वारहरूलाई जनतामाझ आफ्नो प्रभावशालीता प्रदर्शन गरेर प्रारम्भिक निर्वाचन हात पारेको खण्डमा अन्तिम उम्मेद्वार टुङ्गो लगाउने भएको छ भने अबका केही दिनमै अर्थात् भाद्र 15 गते रास्वपाको आधिकारिक उम्मेद्वार टुङ्गिनेछ। हरेक निर्वाचनमा मुख्य शक्ति मानिएको नेपाली काङ्ग्रेसमा धेरै पहिलेदेखि नै आकांक्षीहरूले आफू उम्मेद्वार भएको विषय बाहिर ल्याउँदथे। तर अहिले सबै दलमा आकांक्षीहरूको नाम छरपष्ट हुँदा पनि काङ्ग्रेसमा उम्मेद्वारको तयारी नै गुपचुप छ। बुढा नीलकण्ठको उच्चस्तरीय बैठकमा नेपाली काङ्ग्रेसले प्रमुख चुनौती नै रास्वपा भएको निष्कर्ष निकालेपछि अहिले एमाले समेत झस्किएको टिप्पणी भइरहेको छ। देशकै पुराना र शक्तिशाली दलहरूभन्दा यो उपनिर्वाचनमा रास्वपा मुख्य आकर्षणको केन्द्र बनेको छ। किनकि सहकारी ठगी प्रकरणमा रास्वपा सभापति रवि लामिछाने रुपन्देही कारागारमै करिब 5 महिना बसेका थिए, जसलाई राजनीतिक प्रतिशोध भनेर रास्वपाले नै व्याख्या गरिरहेको छ। यसको जवाबका लागि भए पनि रास्वपालाई रुपन्देही ३ को उपनिर्वाचन जित्नै पर्ने चुनौती छ।
नयाँ पार्टीलाई हाम्रो आँगनमा स्वागत छ।
नेतृत्वले खाली कागजमा साइन गर्न भन्नुभयो भने हजुरहरूले गर्ने कि नगर्ने, मैले त्यो सोध्न चाहेँ है।
मबाट यस्तो काम कहीँ पनि केही पनि हुँदैन।
गर्दैन, हिँड्नै पर्दैन, स्वतः घन्टी।
अरूले पनि कोहीले टिकट लिएर अरू राजनीतिक दलबाट आयो भने तपाईँले चाहिँ कुन प्रक्रिया र विधिबाट चाहिँ आउनुभयो भनेर पनि सोध्नुपर्छ।
रास्वपा यसको प्रयोजनका लागि नै निर्वाचनको फरक तयारीमा जुटिरहेको छ। यसअघि रास्वपाले श्रावण 7 देखि 21 गतेसम्म उम्मेद्वार बन्नेहरूका लागि दरखास्त आह्वान गरेको थियो भने रास्वपाले अहिले दरखास्त दिने 9 उम्मेद्वारको आन्तरिक अन्तर्वार्ता गरिरहेको छ।
जोसुकै आओस् घन्टीले जित्न पर्छ, किनभने घन्टी भन्ने कुरा एउटा यस्तो भने यस्तो एउटा आवाजको रूपमा चाहिँ आएको छ कि अब यसले चाहिँ परिवर्तन गर्छ भन्ने खालको चाहिँ हामी सबैले बुझेको छौँ होइन। यहाँहरूको पनि अब हजुर, अब त्यही कुरा हो।
परिवर्तनको सम्भाग हो।
अनि अरू चाहिँ जस्तो अब हजुरलाई
जनताको आशै त्यही छ नि त, त्यहीँबाट त मान्छे जाने पार्टी छोडेर अब म पनि काङ्ग्रेसी हो होइन।
मान्छेलाई आश छ कि अहिले धेरै यो पुरानो पार्टीमा वाक्क भइसक्यो, त्यो घाँटी घाँटी सक्रिय कार्यकर्ता पनि भित्र मनले त उनीहरूले पनि बिचरा बाहिर देखायो होला, तर भित्र पनि उनीहरूले पनि सकेसम्म घन्टीमै छाप लाउने विचारमा छन् कि।
रास्वपाका प्रारम्भिक निर्वाचनका उम्मेद्वार डाक्टर लेखजङ थापा, सुलभ खरेल, पार्थिवेन्द्र उपाध्याय, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनम कुमारी अग्रवाल र मधुप्रसाद अर्यालको चर्चाले राजनीतिक तरङ्ग उत्कर्षमा पुगेको छ।
नेतालाई गाली गर्नुभन्दा पहिले त्यो नेतालाई गाली गरेर केही हुँदैन। त्यो नेतालाई गाली गर्नलाई नेतालाई केही त्यो गाली किन लाग्दैन भने त्यो नेताले तपाईँमाथि पहिला नै एउटा इन्भेस्टमेन्ट गर्यो चुनावको बेला, त्यो इन्भेस्टमेन्टको उसले रिटर्न लिइरहेछ, त्यो लिने नै त्यही हो। जे इनपुट गर्छ त्यो आउटपुट त चाहियो, इनपुट गरेपछि आउटपुट त चाहियो। त्यो त तपाईँमाथि छ नि कि तपाईँको स्वाभिमानले त्यो भोटलाई 200-400 500मै खतम गर्न सक्नुहुन्छ कि। भोलि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि उम्मेदवार आउँदै गर्दाखेरि उनीहरूसम्म तपाईँले सोच्नुहुन्छ कि म यो सब पाउँछु भने भुल्नुहोस्, केही पाउनु हुँदैन। तर तपाईँ उनीहरूसँग भोलिको दिनमा तपाईँको सुखमा दुःखमा तपाईँका मुद्दामा तपाईँको सँगसँगै हुन्छ।
रासोपाले उम्मेद्वार चयनका लागि अहिले फरक फरक विधि अपनाइरहेको छ। पार्टीमा पारदर्शिता, आन्तरिक प्रतिस्पर्धा र निष्पक्षता अपनाउनका लागि यसपालि रुपन्देही 3 को उपनिर्वाचनलाई लिएर रासोपाले नयाँ ट्रिक लगाइरहेको हो। रासोपाका निकै चर्चामा रहेका प्रत्याशी डाक्टर लेखजङ थापा र सुलभ खरेल मध्ये एकजनाले उम्मेदवारी हात पार्ने चर्चा छ। डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड युनिभर्सिटीको सेफ्टी क्वालिटी लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट समेत हुन्। उनी आफूलाई नै उक्त क्षेत्रको सबैभन्दा योग्य उम्मेद्वारको दावी गर्छन् भने अन्तर्राष्ट्रिय कानुनका समेत जानकार रहेका सुलभले हालै अमेरिकाको मिसिगन विश्वविद्यालयबाट संवैधानिक तथा फौजदारी कानुनमा दोस्रो LLM गरेका छन्।
र हाम्रो पार्टीमा यतिको अरू उम्मेदवारहरू नभने ठुलो उमेरका उम्मेदवारहरू त हामी त 60देखि लिएर हामी कति वर्ष हुनुभयो तपाईँ? 28सम्मका उम्मेदवारहरू छौँ र होइन, त्यसमा पनि एउटा फ्रन्ट रनिङ उम्मेदवारको रूपमा उहाँ आइराख्नु भएको छ। यो मोडालिटी चाहिँ यही हामी ट्रेडिसनल पार्टीमा जान्थ्यौँ भने यति पढे लेखेको मान्छे, यति जानेको मान्छेले स्थान पाउन सक्ने अवस्था हुन्थेन। यो ट्रान्सपेरेन्सी भएको कारणले गर्दाखेरि मेरो आकर्षण र मेरो विश्वास यतातिर भएको।
हाम्रा सबै सम्पूर्ण जनशक्तिहरू विदेश पलायन हुनुभयो। हामी अर्काका देशमा गएर हाम्रा छोराछोरीहरूले, दाजुभाइहरूले काम गरिरहेको अवस्था छ। अब उहाँहरू स्वीकार्न पनि तयार हुन्। अब तपाईँहरूले हिजो आजका संसद हेरौँ, संसदको भूमिका हेरौँ अथवा संसद भवनभित्र प्रतिनिधि सभाभित्र भएका कुराहरू हेरौँ भने प्रतिपक्षलाई अहिले एकजना थुनामा हुनुहुन्छ, प्रतिपक्षको जुन नेता, हाम्रो दलको नेता, उहाँलाई राज्यका सबै नेताहरूले, ती प्रधानमन्त्री हुन् चाहे ती रुलिङ पार्टीका ठुला शीर्षस्थ नेता हुन्, उहाँलाई गाली गरेर बसिरहेको अवस्था। 84 मिसन 84 भनेर हामी हिँड्दैछौँ, अब हामीले तिनीहरूलाई सत्ता ढलाउँछौँ, अब हामी विकासको गतिमा हिँड्दैछौँ भनेर हामी जाँदै गर्दाखेरि उहाँहरूले हामीलाई प्रश्न गरेर मात्रै बस्नु भएको छ। उहाँहरू सरकारमा भएको मान्छेले प्रश्न गर्ने हो कि प्रतिपक्ष थुना बसेको मान्छेले प्रश्न गर्ने हो कि उहाँहरूले विकास गरेर देखाउने हो भन्दाखेरि उहाँहरूले कुनै पनि खालको डेलिभरी दिन सक्नु भएको छैन। अब हामी विकासको चरणमा जान खोज्दैछौँ। 84मा चाहिँ हामीले यहाँ पल्टाउँछौँ, पल्टाउँछौँ, हामीले बहुमत लिएर आउँछौँ। त्यो अवस्था हुँदै गर्दाखेरि बहुमत लिएर आउनको अगाडि चाहिँ उहाँहरूलाई एउटा ठुलो सन्देश दिनुपर्नेछ। हामी जुनसुकै राजनीतिक दलमा हुन सक्छौँ, हजुरहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध नभएको हुन सक्नुहुन्छ। म हजुरहरूलाई हृदयबाटै अनुरोध गर्न चाहन्छु, एकचोटि एकचोटि होइन दुईचोटि, 84 सहितको दुईचोटि चाहिँ हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो बनाइदिएको अर्थमा चाहिँ नहेर्नु होला। के चाहिँ हेर्नु होला भन्दाखेरि हाम्रा हिजोका ठुला दल भनौँ न, हिजो अब 47 सालको आन्दोलन गर्दै गर्दाखेरि भनौँ अथवा 7 सालको आन्दोलन गर्दै गर्दाखेरि त्यतिखेर काङ्ग्रेस र एमालेहरूले के सन्देशसहित चाहिँ उनीहरू चाहिँ निर्वाचनमा होमिएका थिए, के जोसका साथ चाहिँ उनीहरूले यो देश परिवर्तन गर्छु भनेर हिँडेका थिए। हिजोका ती बीपी कोइरालादेखिका ती आदर्शहरू भनौँ अथवा मदन भण्डारीदेखिका आदर्शहरू आज विचलित भएर कहाँसम्म गइसके।
काङ्ग्रेसबाट भने भुटानी शरणार्थी प्रकरणमा आरोपित बालकृष्ण खाँड चर्चामा छन्। यद्यपि उनीमाथिको मुद्दा अदालतमा भएकाले काङ्ग्रेस छिटो टुङ्ग्याउने तयारीमा रहेको छ। काङ्ग्रेसबाट रामचन्द्र ढकाल, सुशील गुरुङ, प्रमोद यादव, अनिता शाह सहितका नेताहरू मुख्य दावेदारका रूपमा चर्चामा छन्। खाँडको हकमा धेरैले दाबी नगरे पनि अन्यको हकमा धेरैले दाबी गर्ने र आपसी लडाईँ गर्नेमा नेताहरूको आकलन छ। अर्को सत्तारूढ दल नेकपा एमालेबाट यस अघिको निर्वाचनमा टिकट नपाएका राष्ट्रिय सभाका पूर्व सांसद खिमलाल भट्टराई उम्मेद्वार जसरी नै मैदानमा पुगेका छन्। यद्यपि पार्टीले कुनै निर्णय गरिसकेको छैन। एमालेबाट शशि पौडेल बलियो दावेदारका रूपमा रहे पनि उनी आफैले केही प्रचार गरेका छैनन्। सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरिप्रसाद अधिकारी र यज्ञजित शाह पनि पार्टीको क्षेत्रीय कमिटिको सिफारिसमा छन्। तर भट्टराई र पौडेल मध्ये एक्लै टिकट पाउने आकलन नेताहरूको छ। ठूला दलहरूको चुनौती बनेको रासोपाले यो क्षेत्रमा 2079मा समानुपातिकतर्फ 14,000 भन्दा बढी मत ल्याएको आत्मविश्वाससहित यसपटक प्रत्यक्ष सशक्त रूपमा मैदानमा देखिएको छ।